काहीँ डुमडुमले हाम्रो ध्यान यता भड्काएर त्यो रक्षास्त्रको पावर युज गर्न अथवा सिक्न त गएको छैन हिमालयतिर? Sir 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 sir. के भयो भन्न? सर, त्यो रातो डन। रातो डन के? सर, त्यो रातो डन जेलबाट भाग्यो।
हे रोक, कहाँसम्म भाग्छस् त रातो डन? सर, त्यो भागिरहेछ, हामी भाग्नै दिँदैनौ नि। ओए रोक। कहाँबाट भाग्न भ्यायो त्यो रातो डन जेलबाट? हो, त्यो हात त आओस् न। यसो गरौँ न, ब्याकअप बोलाएर राखौँ, अनि त्यसपछि त्यो हात आयो भने ट्याक्क सबै ड्यामेज बनाउन सक्छौँ। हो, हेलो, हामीलाई ब्याकअप चाहियो। हामी अहिले यो उवाला गल्लीमा छौँ, सौम्यपुरको गल्लीमा छौँ। हजुर हजुर, आउनुहोस् त। ल, कहाँ जान्छ र त्यो रातो डन? Hello, code word 5 1 19 20 5 18 dot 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 577. Save me. होइन होइन होइन, जसरी पनि मलाई रातो डन जेलमा चाहियो। कसरी भाग्न सक्यो कि त्यत्रो निगरानीमा? होइन होइन होइन, त्यो त्यस्तो भनेर हुँदैन। हेर्नु, जसरी पनि चाहियो, नत्र त फेरि यो नाक काटिने कुरा हो यस्तो भनेको। हो हो, ल छिटो है, छिटो, म भन्दैछु, नआत्तिकन गर्नु तर छिटो गर्नु। ल सर, जेलको सिसिटिभी क्यामेरा हेरेको, रातो डनले पहिला गार्डहरूलाई मार्यो, अनि त्यसपछि चाबी चोरेर भाग्यो। कसरी मार्यो गार्डलाई? खोइ सर, गार्ड अचानक भुइँमा लडेको थियो, अनि त्यो पोस्टमर्टम रिपोर्टमा हेर्दाखेरि पोइजन देखायो। अब जेलमा पोइजन कहाँबाट आएछ थाहा छैन फेरि। अरे यार, डुमडुमको टेन्सन कम थियो र यार, फेरि यो नयाँ टेन्सन आउनलाई। के हुन्छ? यसो गर्नु, यो रातो डन जेलबाट भागिसकेपछि कुन कुन क्यामेराले, सिसिटिभी क्यामेराले डिटेक्ट गरेको छ सबै पत्ता लगाउनु सानो। सर, कस्तो टेन्सन। ए सर, रातो डनलाई राखेको सेलमा यो भेटिएको छ। ओ my God, रातो डनलाई भगाउनमा यसको पो हात छ। को सर? टिएसएसएनको biggest failure.
When I was just a little boy, I asked my father, what will I be? Will I be handsome? Will I be rich? Here's what he said to me. Que sera, sera. Whatever will be, will be. The future's not ours to see. Que sera, sera. What will be, will be. Now I have children of my own. They ask their father, what will I be? Will I be pretty? Will I be rich? I tell them tenderly, Que sera, sera. Whatever will be, will be. The future's not ours to see. Que sera, sera. What will be, will be. Que sera, sera.
आफ्नै ठाउँमा बस रातो डन र मेरो कुरा सुन। तँलाई 31 वर्ष अगाडि गरेको प्रमिसको कारणले 30 वर्षदेखि अन्डरग्राउन्ड भएर बसेको म बाहिर निक्लिएर आउनु पर्यो। मेरो बुबाले मर्नुभन्दा अगाडि एउटा अनाथ आश्रम खोल्नु भएको थियो। अनि त्यो अनाथ आश्रम खोल भनेर उनलाई कसैले सपनामा भनेको थियो भनेर उनले मलाई भन्नुभएको थियो। त्यो सपना उनले जुन तकियामा सुतेर देखे त्यसको मुनि एउटा कैँची थियो। कसले राखेको थियो, उनले नै राखेका थिए कि होइन, मम्मीले राख्नु भएको थियो, कसले राख्नु भएको थियो थाहा छैन, तर त्यो तकिया मुनि एउटा कैँची भेटिएको थियो। त्यसैले मैले आफ्नो जीवनको पहिलो अपराध गरेको दिन मेरो बुबाले मसँग एउटा प्रमिस लिनुभयो कि जब जब म कुनै अपराध गर्छु तब तब निशानीको रूपमा एउटा कैँची त्यहाँ क्राइम स्पटमा छोडेर जान्छु, किनकि त्यही कैँचीको कारणले मेरो बुबाको बिजनेस राइज भएको थियो भनेर बुबाले भन्नुभएको थियो। त्यही प्रमिस पुरा गर्नको लागि मजबुर हुँदै तँलाई बचाउनुको चक्करमा तँलाई जुन जेलमा राखिएको थियो त्यो जेलमा मैले कैँची छोडेर आउनु पर्यो र अब मेरो कमब्याक भयो। अब सरकार फेरि त्यो 30 वर्ष अगाडिको केस रिओपन गर्छ होला त्यो जेलमा कैँची देखेर।
ए सरी है मिस्टर हारुन, मसँग अप्सन थिएन क्या। के भन्दा डुमडुम हिमालयतिर गएको अहिले, अनि मसँग भाग्न ठाउँ नै थिएन क्या। सर भन्नु न के हो यो सिजर्स भनेको? केस कम्प्लिकेटेड हो भने हामी डिटेक्टिभ डिपार्टमेन्टलाई दिउँ न त। पर्दैन, सबै केस डिटेक्टिभ डिपार्टमेन्टलाई दियौँ भने हामी चाहिँ के ढिलो पकाउँदै भने सर भने भन्नु न त नि, के हो यो सिजर्सको मिनिङ? ल सुन, आजभन्दा लगभग 30 वर्ष अगाडि काठमाडौँको गल्ली गल्लीमा एउटा ग्याङको राज चल्थ्यो। ग्याङको नाम थियो हारुन ग्याङ। हारुन ग्याङ इन्डियाबाट ड्रग्स स्मग्लिङ गर्थ्यो र काठमाडौँमा आएर टिनेजर्सहरूलाई सप्लाई गर्थ्यो। यो ग्याङलाई कन्ट्रोल गर्ने यो ग्याङको लिडरको नाम थियो मोर्गन हारुन, जसलाई अहिलेसम्म कसैले पनि देख्न सकेको छैन। त्यो एउटा कम्प्युटर पछाडिबाट अर्डरहरू दिन्थ्यो र त्यसको गुन्डाहरूले त्यो अर्डरहरू मान्थे र काम गर्थे। मोर्गन हारुनलाई देख्ने सिर्फ एकजना व्यक्ति थियो, मोर्गन हारुनको आफ्नै छोरो उदय हारुन। वैसे मिस्टर हारुन, तपाईँ कसरी 31 वर्ष अगाडि चाहिँ मेरो युनिभर्समा आउनुभएको थियो?
म एक दिन टोयलेटमा न्युज पेपर पढिरहेको थिएँ र अचानक एउटा पोर्टल जस्तो चिज कसरी हो मेरो अगाडि खुल्लियो र चेक गर्नलाई म त्यहाँ छिरेको थिएँ र छिर्ने बित्तिकै म एउटा बाटोमा पुगेँ। एउटा ट्रक स्पिडमा आइरहेको थियो, तर त्यही बेलामा तँ आइस र मलाई बचाइस्। त्यही भएर त मैले तँलाई त्यो कार्ड दिएँ नि, समस्या परेको बेलामा कल गर भनेर, र त्यही भएर अघि नै तैँले मलाई कल गरिस्, त्यही भएर तँलाई बचाउनुको चक्करमा त्यो केस रिओपन हुने भयो अब मेरो।
हारुन ग्याङको क्राइम गर्ने एउटा प्याटर्न हुन्थ्यो। उनीहरू जब जब चोरी, डकैती, मर्डर, स्मग्लिङ जस्तो क्राइमहरू गर्थे, तब तब मर्डर स्पटमा उनीहरू एउटा सिरियल किलर जसरी केही सिम्बोल छोडेर जान्थे र त्यो सिम्बोल हुन्थ्यो एउटा कैँची। तर एउटा खतरा कुरा थाहा छ हारुन सर, तपाईँको जस्तो सेम घटना मसँग नि घटेको कि एकचोटि के भयो भन्दा म युनिभर्स बीबाट जब युनिभर्स एमा यो युनिभर्समा आएको थिएँ, तब एकचोटि मुस्ताङमा हो कि अरे एल्युमिनियम माइन गरिरहेको बेलामा I guess अचानक एउटा पोर्टल खुल्यो अनि मेरो त्यो खर्बौँ रुपियाँको एउटा ह्यामर थियो कि त्यो ह्यामर त्यो पोर्टलबाट भित्र छिर्यो। अब मोस्ट प्रोबेबली तपाईँको त्यो घटना घटे जस्तै त्यो ह्यामर पनि पक्कै युनिभर्स बीमा पुग्यो कि खोइ कहाँ पुग्यो थाहा छैन, त्यस त्यो पोर्टलबाट भित्र छिरेको त अब कहाँ गयो कहाँ, त्यो त ठिकै छ। तर मलाई यो भन्नु त अब तपाईँको पछाडि पुलिस चाहिँ किन लागेको छ, अब किन लाग्न लागेको छ त अब? ओ खतरनाक ग्याङ रहेछ सर। अनि यो ग्याङलाई कहिले समात्न सकियो कि सकिएन त? त्यो बेलाको प्रधानमन्त्री थिए तन प्रसाद अधिकारी। उनले यो हारुन ग्याङलाई समाउनको लागि एउटा इन्डियाको र भन्ने टिम जस्तै नेपालको एउटा टिम फर्म गरे, जसको नाम उनले राखे the secret service to capture Harun gang, in short TSSCHG। ठ्याक्कै यही टिम फर्म गरेको टाइममा मैले पनि आर्मीको एक्जाम पास गरेको थिएँ, त्यही भएर मलाई तन प्रसाद सरले यही टिममा राख्नु भएको थियो। तर यो हारुन ग्याङको केस चाहिँ पहिल्यै पुलिस स्टेसनहरूमा पुगिसकेको थियो, पुलिसहरूले यो केस लिन थालिसकेको थियो। त्यो बेलाको आइजी यलम्बर गुप्तासँग पनि हामीले डिलिङहरू गऱ्यौँ, कुराकानीहरू गऱ्यौँ र हामीसँगै मिलेर पनि काम गरेका थियौँ। र लगभग एक महिनाको मेहनतपछि, यो टिम फर्म भएको एक महिनाको मेहनतपछि आखिरकार हामीले हारुन ग्याङको लोकेसन पत्ता लगायौँ र हारुन ग्याङको अड्डामा रेड हान्यौँ। त्यो रेडमा 30 जना हारुन ग्याङको मेम्बर्समध्ये 28 जना मरे, किनकि त्यहाँ एउटा भयङ्कर गन फाइट भएको थियो र त्यो गन फाइटमा हाम्रो पनि टिएसएसएनको, सरी टिएसएससिएचजी त्यो बेला त होइन, टिएसएससिएचजीको पनि केही मेम्बर्सहरू मरे र अन्तिममा आखिरकार हामीले त्यो दुईजना बचेका हारुन ग्याङको मेम्बर्सहरूलाई कस्टडीमा लियौँ। अनि त्यो कस्टडीमा लिइसकेपछि उनीहरूलाई टर्चर दिएर, थर्ड डिग्री टर्चर दिएर उनीहरूबाट सबै कुरा उगार्न ल्याइयो। र अहिलेसम्म मैले त्यहाँ जति भने तिनीहरूले सबै कुरा भनेको हारुन ग्याङको बारेमा पनि। लगभग एक वर्ष बितिसकेपछि त्यो दुईजना कैदी पनि जेलबाट फरार भए र जुन जेलमा त्यो कैदीहरूलाई राखिएको थियो त्यो जेलमा पनि यसै गरी एउटा कैँची भेटियो। अहिलेसम्म पनि न त त्यो दुईजना कैदीहरू पत्ता लागे, न त हारुन ग्याङको लिडर मोर्गन हारुन पत्ता लागेको थियो। तर अचानक 30 वर्षपछि हारुन ग्याङ यत्रो वर्ष अन्डरग्राउन्ड थियो, मोर्गन हारुनको केही अत्तो पत्तो थिएन, पक्कै मोर्गन हारुन मरिसकेको पनि हुनसक्छ, जे पनि हुनसक्छ। 30 वर्ष अन्डरग्राउन्ड गायब भइरहेको बेलामा अचानक आज यो कैँची रातो डनको सेलमा भेटिएको छ। र एउटा खतरा कुरा थाहा छ तँलाई, त्यो जुन फाइट भएको थियो नि, त्यो फाइटमा हारुन ग्याङको लिडर मोर्गन हारुनको छोरो उदय हारुन पनि मरेको थियो। त्यही भएर हामीले सुरुमा त सोचेको थियौँ मोर्गन हारुनले बदला लिनको लागि फेरि अट्याक हान्छ, तर 30 वर्षसम्म पनि अट्याक गरेन। अचानक कहाँबाट यो कैँची फेरि त्यो सेलमा भेटियो? ओ त्यसपछि हामीले मोर्गन हारुनलाई धेरै खोज्ने प्रयास गऱ्यौँ, तर मोर्गन हारुन यति सातिर थियो कि त्यसलाई समाउन असाध्यै गाह्रो थियो। लगभग 2 वर्षसम्म पनि मोर्गन हारुनलाई खोज्ने प्रयास गर्दाखेरि पनि मोर्गन हारुन पत्ता लागेन र अन्तिममा टिएसएससिएचजीले यो केसलाई क्लोज गरिदिन्छ। र त्यसपछि प्रधानमन्त्री भएका थिए मुसा बहादुर सर। उनले टिएसएससिएचजीको नाम the secret service to capture Harun ग्याङबाट change गरेर the secret services of Nepal भनेर राखे, जो अहिले पनि चलिरहेको छ। लगभग 30 वर्ष बितिसकेको छ, हारुन ग्याङको केही अत्तो पत्तो छैन, न त मोर्गन हारुनको केही पत्ता लागेको छ। 30 वर्षदेखि अन्डरग्राउन्ड भइरहेको मोर्गन हारुन अथवा हारुन ग्याङ अचानक मार्केटमा निक्लेको छ। Now it's time to reopen the case of Harun gang. तपाईँले टिएसएसएन भर्खर जोइन गर्नुभएको होइन, तपाईँको नाम चाहिँ के हो अरे? मेरो नाम हरियो वन हो सर। ओके मिस्टर हरियो वन, तपाईँ नेपालको धन जस्तो कहिले आउने कहिले नआउने नगर्नु, टाइममा अफिस आउने गर्नु। ए हुन्छ हुन्छ हुन्छ, ल ठिक छ। अब टाइम वेस्ट बन्द गर्नु र अहिले नै गोकर्ण जानु र त्यहाँनिर साइबर डिपार्टमेन्टको हेड राजन खासखुसलाई गएर रातो डनको लोकेसन ट्र्याक गर्नु, रातो डन को सिसिटिभी क्यामेराहरू सब पत्ता लगाउनु र अघि नै मैले भनेको थिएँ त, ट्र्याक गरेर रातो डनको लोकेसन पत्ता लगाउनु जानु। सर। जय नेपाल सर।
Oh, Mister Hariyoban,
आयो, मैले आयुर्वेदिकसँग कुरा गरिसकेँ, उसले मलाई भनिसक्यो रातो डनको लोकेसन ट्रेस गर्ने भनेर। टेन्सन नलिनु, मैले रातो डनको लोकेसन ट्रेस गरिसकेँ। उसको लास्ट लोकेसन चरीकोट डिल देखाइरहेको छ। तपाईँ गइहाल्नु अहिले नै। चरीकोट डिल? हुन्छ सर, म जान्छु। ए बुझी बुझी बुझी। तर अब चाहिँ तपाईँ के गर्नुहुन्छ त? किन भन्दा अब अहिले साइबर डिपार्टमेन्टले पक्कै मेरो लोकेसन खोज्दै होला अहिले सिसिटिभी वगेराहरूबाट। अगर त्यसले मेरो लोकेसन क्र्याक गर्न सक्यो भने त फेरि हामी दुईजना फस्छौँ नि, यो अड्डा त फेरि रिभिल होला नि त।
त टेन्सन नलिन, मसँग एउटा प्लान छ, हामी बच्न सक्छौँ अझै।
Sir, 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 sir. अब किन तर्साउँदै आएको? के भयो त्यस्तो? ए सरी सरी, तपाईँलाई भेट्नु त्यो पुरानो इन्सपेक्टर जेनरल अफ पुलिस आउनु भएको छ। ए यलम्बर दाइ आउनु भयो? ए हुन्छ हुन्छ, पठाउनु पठाउनु, भित्र पठाउनु त। हुन्छ हुन्छ, हस्।
اي والله ها.
सर आउनु रे भित्र।
دوس دوس عندي خوش فصلة يا أخي، تفوز تفوز والله خوش رقصة يا أخي، دوس دوس عندي خوش فصلة يا أخي، تفوز تفوز والله خوش رقصة. عندي لك رقصة قوية يا الحبيب، اسمها الصبوحة خطبها نصيب، مد يدك كنا بتعطيها كف وهز شتفك حيل خليك شبيب. عطني رقصة الفريسة زيد عليها شوي عندي بيزة، حق المحتر اللي نعرفه صيده، سوي لي وقفة ترى هيبة، عيل سوي لي رقصة.